अनि अर्को हाम्रो समुदायमा चाहिँ के छ भने मगर समुदायमा मेरो इक्जाम छ म जान्न हो, त्यहाँ गाउन नाच्न जान्न, म फलाना ठाउँमा अब पूजा बिहा के हुन्छ जान्न, म मेरो इक्जाम छ म पढ्नु छ भन्यो भने पनि धर नदिने कि, उल्टो आमाहरूले नि हिँड कि हिँड गर्ने क्या, हिँड्न हिँड त नभए रमाइलो हुँदैन हुन्छ नि। काकाहरू काकीहरू भाउजूहरू हुन्छ नि, आमाहरू कान्छामाहरू हुन्छ नि, त गएन त कसले गीत आउँछ त्यहाँ भन्ने क्या, त्यस्तो थियो क्या हुन्छ नि हाम्रो समुदायमै त्यस्तो क्या, रमाइलो गर्नुपर्ने,
कतिको त घरबाट भागेर जानुपर्ने हुन्छ,
रमाइलो गर्नुपर्ने। अहिले पनि म गाउँ गएँ भने आचार्य हुन्छ चाहिँ आज गीत सुन्न पाउँछ क्या हो भन्नुहुन्छ क्या, आउनुहुन्छ। अनि त्यस्तो रमाइलो कहिलेकाहीँ अब कार्यक्रमै गर्छौँ हामी बसेर, सबैजना बसेर मादल बजाएर, अझै उहाँहरू पनि राम्रो गाउनुहुन्छ गाउँमा पनि, अरू हाम्रो भदिनीहरू राम्रो गाउनुहुन्छ, भाउजूहरू पनि।
क्या गाएर सुनाइदिनुहुन्छ।
अनि जस यो भयो त नभए त रमाइलो हुन्न कि भनेर त्यति बेला करै गरेर पनि लानुहुन्थ्यो कि, त्यस्तो थियो। कतिपय त अब भोलि भोलि स्कुल छुटोस् इक्जाम छुटोस् आज यसको गीत चाहिँ सुन्नुपर्छ टाइपको चाहिँ। मेरो दिदी पनि गाउनुहुन्थ्यो फेरि, मेरो मभन्दा सबभन्दा ठुलो दिदी जेठी दिदी एकदमै राम्रो गीत गाउनुहुन्थ्यो कि दोहोरी। अनि हाम्रो पारा र उहाँहरूको पारा नमिल्ने नि त दोहोरी, हामी चाहिँ ठाडो गाउने होइन। अनि दिदीहरू चाहिँ त्यसरी गाउनु हुँदैन, यो त दोहोरी त अब रातभरि गाउने चिज हो, एकैछिन गाएर फ्याट्टै हिँड्ने कुरा होइन, मिलाएर गाउनुपर्छ, बिस्तारै घुमाएर गाउनुपर्छ भनेर सिकाउनुहुन्थ्यो दिदीले। त्यो कुराहरू चाहिँ सम्झिन्छु।